ट्रायल क्लास र पर्सिबाट चाहिँ हजुरले यो ट्रायल क्लास गर्न पाउनुहुन्न। You have to do your admission है। ओके, आज हामी पढ्ने टपिक भनेको चाहिँ डेज एन्ड क्यालेन्डर छ। यसको चाहिँ कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्छ, बेसिकबाट जिरो लेभलबाट नै हामी जानेछौँ है त। ल, सुरुमा चाहिँ हामीले सबै कुरा कन्सेप्ट जान्नु पऱ्यो। इयर, मन्थ, डेजहरूको चाहिँ बेसिक नलेज हुन्छ आवश्यक छ है। नर्मल्ली हामीले थाहा पाइरहेको कुरा चाहिँ, सुनिरहेको कुरा के छ भने चाहिँ इयरहरू चाहिँ दुईवटा टाइपको हुन्छ है। नर्मली जब हामीले चाहिँ जस्तो अहिलेको 2025 हेर्छौँ है, जनवरी 1देखि भने यो भनेको चाहिँ मेन डेट भयो, कति भयो होइन, यो महिना भयो, मन्थ, यसलाई भन्छ इयर। र अगाडिपट्टि चाहिँ के बुझाउँछ? सेन्चुरी बुझाउँछ। ठिक छ। उताको चाहिँ एक्चुअल डे बुझाउँछ। 1 भनेको होइन, जनवरी भनेको महिना भयो, 25 भनेको इयर भनेको यो मात्रै हो खासमा चाहिँ। त्यो चाहिँ 20 सेन्चुरीको के रहेछ, 25औँ इयर रहेछ यो। ठिक छ। यो सबैको बारेमा चाहिँ बेसिक कन्सेप्ट हुन आवश्यक छ। हामीलाई सुरुमा के थाहा छ भन्दाखेरि चाहिँ वर्षहरू दुईवटा प्रकारको हुन्छ। फेरि आइक्यूमा हजुरलाई क्यालेन्डरमा सोध्ने भनेको इङ्ग्लिसमा नै हो है। सो म यहाँ चाहिँ फुल्ली नेपालीमा चाहिँ हजुरलाई सिकाउँदिनँ, भन्दाखेरि भन्छु, तर लेख्ने बेलामा इङ्ग्लिसमै लेखाइन्छ है त। टु टाइप्स अफ इयर हुन्छ। First one is normal year, second one is leap year. यसलाई चाहिँ हामीले सामान्य र अधिक वर्ष भन्छौँ है। सो अब यो इयरमा चाहिँ दुईवटा प्रकार
सर। यो लिप इयर भनेको चाहिँ एकचोटि अलि बुझाइदिनु न, यो म कन्फ्युज भए गर्छु कि यसमा।
है त। नर्मल वर्ष र लिप इयर, लिप इयरलाई हामीले अधिक पनि भन्छ है, अधिक वर्ष पनि भन्नु, ठिक छ। अब हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा वर्षमा कतिवटा दिन हुन्छ? 365वटा डेज हुन्छ। तर लिप इयर भनेको यस्तो हो जहाँ चाहिँ कतिवटा हुन्छन्, 366वटा दिन हुन्छ। लिप इयर हरेक 4 वर्षमा आउँछ। एभ्री 4 इयर्समा चाहिँ लिप इयर आउने गर्दछ। ठिक छ। सो अब लिप इयर चिन्नको लागि सजिलो उपाय के छ भन्दाखेरि चाहिँ if the year is directly divisible by 4, यदि 4ले सिधै भाग जान्छ भने त्यो चाहिँ के हो, लिप इयर हो भनेर हुन्छ। जस्तो 2025मा इयर भनेको कुनै एक्चुअल इयर भनेको यो 25लाई डाइरेक्ट 4ले भाग जान्छ जाँदैन ख्याल गर्नु पऱ्यो है। 25लाई जान्छ त 4ले जाँदैन है, रिमाइन्डर रहन्छ, डाइरेक्टली भाग जानु पऱ्यो क्या हाम्रो त है। अनि बल्ल त्यो के हुन्छ, लिप इयर हुन्छ। अब 26ले जान्छ, 2026मा 26लाई 4ले भाग गऱ्यो भने पनि जाँदैन है। अब 27ले 4ले भाग गर्दा पनि जाँदैन, तर 28ले भाग गरियो भने 4 1 जा 4, 4 7 जा 28, ठ्याक्कै गयो नि। सो हामीले के भन्न सक्छौँ अब 2028 is a leap year। 2028 चाहिँ के रहेछ, लिप इयर रहेछ भन्न सकिन्छ। हरेक 4 वर्षमा लिप इयर आउँछ भन्नुको अर्थ के छ, 2032 पनि लिप इयर हो, 2036 पनि लिप इयर हो होइन। ठिक छ। एभ्री 4 इयर्समा चाहिँ हजुर के हुन्छ, लिप इयर चाहिँ दोहोरिन्छ है, रिपिट हुन्छ। र के छ, लिप इयरमा जुन एक्स्ट्रा दिन थपिएको छ नि, यहाँ 365 छ, यहाँ 366 छ, कहाँनिर आउँछ त्यो एक्स्ट्रा दिन भन्दै गर्दा चाहिँ नर्मल वर्षमा फेब्रुअरी टोटल चाहिँ जम्मा 28वटा दिनको हुन्छ भने लिप इयरमा चाहिँ फेब्रुअरी हुन्छ हाम्रो कति हो, फेब्रुअरी हुन्छ 29को। ठिक छ। यहाँसम्म वर्षमा मेनली जान्नुपर्ने हामीले कुराहरू चाहिँ यिनीहरू हो है त। बुझिन्छ। अब मलाई भन्नु हजुरले कसैले 2006, 2008, 2020, 2028, 2014, यिनमा कतिवटा कुन कुन लिप इयर छन्, कुन कुन नर्मल इयर छन् भन्नुहोस् त। 6, 8, 20।
1008, 2020, 2018 leap year, 2006 र 2014 normal year sir.
अब यसमा त यो लिप इयर हो होइन, यो नर्मल हो। एटलाई ठ्याक्कै चारले भाग जान्छ। This is leap year. 20 leap year, 28 leap year, 2014 होइन है, नर्मल इयर। चिन्न सकिन्छ अब। तर ल 2000 आइदियो, यो के हो त?
लिप इयर हो सर।
लिप इयर हो सर।
यो पनि लिप इयर हुनु भयो होइन, 2004 लिप इयर हो भनेपछि चारमा के छ? 2004मा चार घटायो भने 2000 आउँछ है। सो यो हजुर भन्नुहोस्।
सर। कसैको बर्थडे 4 वर्षमा आउने हुन्छ।
यताको सार्ने, यताको सार्ने, यताको सार्ने अब।
त्यस्तो।
अब नर्मल लिप इयर बुझ्नु भयो होइन?
हजुर।
पुरै युज गर्नु पऱ्यो है। यहाँ हेर्नुहोस् है, इयरको कन्सेप्ट बुझ्ने बेलामा चाहिँ सिमिलर क्यालेन्डरवाला प्रश्न चाहिँ जान्नुपर्छ है। ठिक छ। हामीलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ कुन कुन वर्षको चाहिँ क्यालेन्डर चाहिँ सिमिलर हुन्छ भनेर सोधे हुन्छ है। जस्तो एउटा क्याडेटमै सोधेको प्रश्न मैले भनिरहेको छु, क्याडेटमा कसरी सोध्छ त्यही आधारमा नै हामीले प्र्याक्टिस गर्नुपर्छ है गर्ने बेलामा। ठिक छ। अन्त त के हुन्छ, अन्त चाहिँ एउटा क्वेसनको लागि 2 मिनट टाइम दिएको हुन्छ निजामतीमा है। इभन असैमा या चाहिँ होइन सुरक्षा फौज भन्दै गर्दाखेरि चाहिँ असै इन्सपेक्टरकै मात्र पढ्नुपर्छ त्यो खालेको वेमा जाने भने त्यहाँ नेपालीमा सोधिदिएला, इङ्ग्लिसै पढ्नुपर्छ, टाइम लिमिट खाले हुन्छ। सो बेसिक कुरा जान्नु पऱ्यो है। सो यसमा हेर्नुहोस्, क्वेसन के सोधेको थियो हजुरलाई भन्दाखेरि चाहिँ 2006को क्यालेन्डर कुन वर्षको क्यालेन्डरसँग मिल्छ भनेर चाहिँ 61 बेसिकमा सोधेको प्रश्न चाहिँ यो। ठिक छ। 2006को क्यालेन्डर चाहिँ कुन वर्षको क्यालेन्डरसँग मिल्छ भनेर सोधेको थियो। ठिक छ। अब हामीले पहिला के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ 2006 भनेको चाहिँ लिप इयरभन्दा कति अगाडि हो कि पछाडि हो थाहा हुनु पर्यो है। सो जहिले पनि यदि 2008 छ भने या चाहिँ कुनै लिप इयर हो भने, हेर्नुहोस् है, लिप इयर हो भने प्लस 28 गरेपछि 2008 लिप इयर हो, 8 प्लस 28 गरेपछि कति आउँछ? 38, 36 आउँछ क्या होइन त? 8को क्यालेन्डर चाहिँ 2036 सालसँग चाहिँ मिल्छ। 2009 आइदियो भने फेरि अब यो लिप इयरभन्दा एक वर्ष पछाडि हो। सो एक वर्ष पछाडिको केस चाहिँ के हुन्छ भन्दाखेरि भाइ 6 वर्ष पछाडिकोसँग मिल्छ। 9 प्लस 6 भनेको 2015सँग मिल्छ। 2010 यदि लिप इयरभन्दा 2 वर्ष पछाडिको आइदियो भने 11 वर्ष पछाडिसँग मिल्छ, that means 2021सँग मिल्छ। यदि 2011को चाहियो भने फेरि लिप इयरभन्दा 2 वर्ष पछाडि यसको पनि के हुन्छ 11 वर्ष पछाडिकोसँग मिल्छ, अर्थात् 2022सँग मिल्छ। ठिक छ। सो हामीलाई चाहिँ यो जान्नु चाहिँ आवश्यक छ है, हाम्रो क्यालेन्डर चाहिँ कुन वर्षको क्यालेन्डर, हाम्रो इयर चाहिँ होइन, एउटा इयरको जुन क्यालेन्डर हुन्छ त्यो क्यालेन्डर चाहिँ कुन वर्षको क्यालेन्डरसँग ठ्याक्क मिल्छ भनेर चाहिँ सोधिरहेको हुन्छ। सो पहिला चाहिँ लिप इयर हो कि होइन, यदि लिप इयर हो भने ठ्याक्क 28 जोड्दै भयो त्यो साल, लिप इयरभन्दा एक वर्ष पछाडि छ भने 6 वर्ष जोड्दै भयो, लिप इयरभन्दा 2 वर्ष पछाडिको छ भने 11 जोड्दै भयो, लिप इयरभन्दा 3 वर्ष पछाडि छ भने पनि 11 जोड्दै भयो है। यो चाहिँ जान्नुहोस्, तपाईँ लेखिहाल्नुहोस्, सोधेको प्रश्न हो है। जस्तो फर इक्जाम्पल हजुरलाई 2025को क्यालेन्डर हुन्छ नि अहिलेको, यो चाहिँ कुन सालसँग म्याच गर्छ भनेर सोध्यो भने अब के गर्नु पर्यो, 2025 भनेको लिप इयर त 2024मा थियो, that means एक वर्ष पछाडिको। सो लिप इयरभन्दा एक वर्ष पछाडिको लागि कति जोड्ने रहेछ, 6 वर्ष जोड्ने रहेछ। 25 प्लस 6 गर्दा 2031सँग मिल्छ है भनेर हुनुभयो। ठिक छ। फर इक्जाम्पल हजुरलाई 2019को क्यालेन्डर कुन वर्षसँग मिल्छ भनेको भए चाहिँ 19 भनेको लिप इयरभन्दा कति वर्ष, लिप इयर 2016मा थियो, 17, 18, 19 अर्थात् 3 वर्षको फरक हो। 3 वर्ष हुने बित्तिकै 3 वर्ष अगाडि 11 जोड्नुपर्छ भनेको 19 प्लस 11 भनेको 2030सँग मिल्दो रहेछ। क्लियर?
अगाडिको लिप इयर हेर्ने कि पछाडिको?
अगाडिको, किनभने प्लस भनेको छ नि त, लिप इयरभन्दा कतिले अगाडि छ कि पछाडि छ भने हेर्नु पऱ्यो क्या। अगाडि होइन कि के छ, कति वर्षले पछाडिपट्टि छ है। फर इक्जाम्पल 2021 हेर्नु पऱ्यो भने 20 भन्दा कतिले पछाडि छ, एक वर्ष पछाडि भयो, 21 सोधेको छ भने अब हेर्नु पऱ्यो नजिकैको लिप इयर कुन हो, 2020 हो, योभन्दा कति वर्ष पछाडि, एक वर्ष। क्लियर सकिन्छ? 2007 है, एक विषय नै गरौँ न, के हुन्छ ल यो होइन त 2006 सालको क्यालेन्डर चाहिँ कुन वर्षको क्यालेन्डरसँग मिल्छ भनेको छ। नेपाली सेना अफिसियल क्यालेन्डर 61 बेसिकमा सोधेको प्रश्न। यसो हजुरले कतै पास
2017।
बाहिर भेटिँदैन क्वेसनहरू होइन, कुनै बुकहरूमा भेट्नुभयो भने यो क्वेसन छ है। अब के नै छ, 2006 भनेको लिप इयरभन्दा कति वर्ष पछाडि हो? लिप इयर भनेको यसको नजिकै लिप इयर भनेको 2004 हो। अब 2006 हुनको लागि कति छ, 2 वर्षको फरक छ, लिप इयरभन्दा 2 वर्ष अगाडि हो, 11 पछाडि हो। सो 2 वर्ष पछाडि भएको भएर यसलाई कति जोड्नु पऱ्यो हामीले, 2 वर्षको लागि 11 वर्ष जोड्नुपर्छ होइन। अब 2006 प्लस 11 गर्ने भने 2017सँग चाहिँ मिल्छ है। अनि option C is correct answer. सकिन्छ इयरवाला कन्सेप्ट, यो वाला कन्सेप्ट आइदियो भने कुनै बेला यसमा अरू केही छैन, जस्ट के थाहा पाउनु पऱ्यो। अब नर्मली चारवटा हुन्छ नि इयरहरू होइन, लिप इयर, लिप इयरभन्दा 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि फेरि लिप इयर आउँछ, अनि 1 2 3 नै आउँछ। त्यो राखेर यति गर्न सक्नु पर्यो, सकिन्छ यो। नेक्स्टमा जाउँ। अब
सर लिप इयरको लागि चाहिँ त्यही अर्को लिप इयर हेर्नु पर्यो होइन त्यसको लागि?
के को लागि?
लिप इयर छ भने चाहिँ अर्को क्यालेन्डरको लिप इयर हेर्नु पर्यो होइन?
तिम्रो लिप इयर नै पऱ्यो भने त समस्या भएन। जस्तो तिम्रो 2020 को क्यालेन्डर कहिलेसँग मिल्छ भन्यो भने लिप इयरको लागि के हुनु पऱ्यो, प्लस 28 दिनको लागि भनेको छ कि 28 वर्षको 2020 को चाहिँ यदि लिप इयर परेको छ भने 28 जोडिदिने, 20 प्लस 28 2048सँग मिल्दो रहेछ होइन। 21 पऱ्यो भने लिप इयरभन्दा 1 वर्ष पछाडि पऱ्यो भने बल्ल कति जोड्ने, 6 जोड्ने, अर्थात् 2027सँग मिल्यो। 22 छ भनेको लिप इयरभन्दा 2 वर्ष पछाडि छ भने 11 जोड्ने, 2033 पऱ्यो होइन। 23 छ भने फेरि 11 जोड्ने, 2000।
यदि 5 छ भने सर?
5 त हुँदै हुँदैन कि, फेरि लिप इयर आइहाल्छ नि भने होइन र, 24 त लिप इयर आफैमा हो नि, त्यति मात्र हुन्छ कि सबै भइरहन्छ। फेरि 4 वर्षपछि अब लिप इयर सुरु भइदियो, फेरि अब के हुनुपर्छ, 28 जोड्नु पऱ्यो होइन त। सकिन्छ अब। ओके ल।
सर लिप इयर प्लस 3 11 नै जोड्ने।
2 र 3 दुइटैमा 11 जोड्नु पऱ्यो हामीले है त। ओके ल, त्यसपछि हेरौँ मन्थ र डेजको कन्सेप्टमा जाउँ है त। मैले सुरु गरिसकेको छैन है, टाइप 1मा पुगिसकेको छैन, त्यो जस्ट यसो फ्याट कुनै सोधेको प्रश्न हुन्छ त्यो चाहिँ होइन, धेरै लोजिक लगाउनु पर्दैन, जस्ट सम्झिनु पऱ्यो। लिप इयरमा 28, अर्कोमा 6, 11 11 सम्झिनु पऱ्यो, त्यति गइहाल्छ गरिहाल्छ तिमीहरू है त। सुरु गरिसकेको छैन मैले यो टपिक। अब मन्थ र डेज कन्सेप्ट जान्नको लागि पहिला त मन्थको बारेमा जान्नु पऱ्यो होइन, भनेको कुन महिनामा कतिवटा गते हुन्छ हामीलाई थाहा छ। अल टुगेदर हामीसँग 12वटा महिना छन् भन्ने है। अब सम्झिनु सक्ने सजिलो उपाय के थियो, यो छ होइन, यो अप डाउन अप डाउन छ हातको मुभमेन्टहरू होइन। यहाँ चाहिँ हेऱ्यो भने हामीले ठिक छ, यसका आधारमा गरियो भने चाहिँ सम्झिनु सजिलो हुन्छ है। यहाँ जुन उठेको भाग छ त्यसलाई जनवरी मान्ने, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई अनि अगस्त यहीँ उठेबाट सुरु गर्ने, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। त्यो गरियो भने उठेकोलाई 31, बाँकी सबैलाई 30 मान्ने है। सो जनवरीमा ठ्याक्कै उठ्या हुन्छ 31। अब फेब्रुअरी एउटा चाहिँ अपवादवाला केस हो है, फेब्रुअरी नलेखौँ पछि लेखौँ ल। अनि मार्च फेरि उठेको हुन्छ 31, अप्रिल 30, मे फेरि उठ्या हुन्छ 31, जुन 30, अब फेरि यहीँबाट सुरु गर्ने, जुलाई फेरि उठेकोबाट हुन्छ, यहाँ सकिन्छ। अनि फेरि उठेकोबाट सुरु गर्दै हुन्छ, या यहीँबाट सुरु हुन्छ, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर गरिदिनु है। जुलाई 31, अगस्त 30, सेप्टेम्बर 31, सरी है, जुलाई यहाँ सकिन्छ है, जुलाई यहाँ 31मा सकिन्छ, अगस्त पनि 31मा सुरु गर्ने है। ठिक छ, यो मिसबाट चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई हुन्छ। जुलाई ठ्याक्क अपमा सकिन्छ भनेर चाहिँ 31मा सकिन्छ। अनि अगस्त पनि 31बाट सुरु गर्ने है। अगस्त 31, सेप्टेम्बर 30, अक्टोबर 31, डिसेम्बर 30 र नोभेम्बर 30 अनि नोभेम्बर 30 अनि डिसेम्बर 31। ठिक छ, 31 30 31 भएको हुन्छ। फेब्रुअरीमा त एउटा हो, फेब्रुअरीमा चाहिँ के हुन्छ, नर्मल वर्षमा चाहिँ 28, लिप इयरमा 29 हुन्छ है। ठिक छ, बाँकी समय के हो, 31 30 31 31 30, जुलाईमा 31मा गर्न सकिन्छ। फेरि अगस्त सुरु हुने बेला 31बाट सुरु हुन्छ, 31 30 31 30 31 गर्दै जान्छ। ठिक छ, यो एकदम जान्नुपर्ने हुन्छ है त। अब डेजहरू 7वटा हुन्छन् भन्ने त जानिरहेको कुरो नै भइहाल्यो होइन, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday है त। अब फर्स्टमा चाहिँ म डेजबाटै सुरु गर्न चाहेँ। टाइप 1 वाला क्वेसन चाहिँ यति भयो, लेखियो, जानिन्छ यो। अब
सर औँलावाला अलि बुझिएन।
औँलावालामा जस केही छैन भन्दा चाहिँ जस यहाँ हेर्नुहोस् है, यो जुन उठेपट्टिको भाग हुन्छ नि यसलाई चाहिँ जनवरी मान्ने, ठ्याक्कै यहाँ बसेको भाग छ होइन, यो भित्रपट्टिको यसलाई फेब्रुअरी, फेरि उठेको छ यो मार्च, फेरि बसेको छ अप्रिल, मे, जुन, जुलाई यहाँ ठ्याक्कै उठेको भाग भयो। फेरि अगस्त यहीँबाट सुरु गर्ने, जुलाई यहाँ सक्यो 31मा, अनि अगस्त यहीँबाट सुरु गरेपछि 31 हुन्छ, अनि यो चाहिँ के आउँछ, अगस्तमा सेप्टेम्बर 30 भयो, अक्टोबर फेरि उठेको छ 31, नोभेम्बर बसेको छ, डिसेम्बर फेरि उठेको छ 30, यसै जानु पर्यो। ठिक छ, 30 त्यसै जान्छ।
पल्लो बुझ्यो सर।
जस के ख्याल गर्नु, यहाँ गएर जब जुलाई सकिन्छ नि अगस्त पनि हाईमै पुग्छ है त, हाईबाटै सुरु हुन्छ।
सर। सर, यो मन्थको कोड चाहिँ कुन कस्तो क्वेसनमा काम लाग्छ त्यो नि भनिदिनु न।
अब अहिले त दिनको सम्झिनुहोस् होइन, पछि म लेखाउँछु अहिले मन्थको कोड ठ्याक्कै। जस्तो 2012 जनवरी 1मा चाहिँ कुन दिन परेको थियो भन्ने क्वेसन निकाल्नु पऱ्यो भने यो खालको क्वेसन अहिलेसम्म कायम छैन, त्यो पनि म त्यो सिकाउँछु सिकाउनु त होइन, त्यो केसमा जान्नुपर्ने हुन्छ। अनि ठ्याक्क जुन जुन चाहिएको छ म त्यही नै सिकाउँदै जान्छु है। सो फर्स्टमा चाहिँ हजुर हेर्नुहोस्, टाइप 1मा चाहिँ डेजको कन्सेप्ट है, मेनली यो अड डेज रिलेटेड कुराहरू सोधिरहेको हुन्छ। फर्स्ट टाइपमा क्वेसन हजुरलाई क्वेसन सोधिरहेको हुन्छ चाहिँ मेनली हजुर जान्नुपर्ने कुरा छ अड डेज भन्ने बुझ्नुहोस् है। कुनै पनि दिनको अड डेज निकाल्नु पऱ्यो भने कसरी निकाल्ने भन्ने बुझ्नुहोस् है त। सो हजुरलाई मैले अड डेज निकाल्नु भन्यो भने जहिले पनि के ख्याल गर्नुहोस् भने चाहिँ अड डेज भनेको धेरै दिनहरूलाई काउन्ट गर्न गाह्रो हुन्छ भनेर निकाल्ने हो है। फर इक्जाम्पल आज शनिबार हो होइन, तिमीहरूलाई भोलि कुन बार हुन्छ या आजभन्दा एक दिन पछाडि कुन बार हुन्छ भनेर त निकाल्छौ। आजभन्दा एक दिन पछाडि आइतबार हो या चाहिँ सन्डे हो भनेर निकाल्छौ है। र त्यही क्वेसन तिमीलाई के हुन्छ भने टुडे is Monday होइन, र अब टुडे भन्दा भनेको आजभन्दा 20 दिन पछाडि कुन बार हुन्छ भनेर सोध्थ्यो है, या चाहिँ अझ धेरै भनिदियो। फर इक्जाम्पल तिमीलाई चाहिँ भनिदियो त अझै 30 दिन पछाडि कुन बार हुन्छ भनिदियो। अब आज मन्डे हो, ट्युसडे मान्छे 30 दिन गर्नु त गाह्रो हुन्छ। अब यो 30 दिनको लागि सजिलो के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि 30 भनेको 28 प्लस 2 हो है। हरेक 7 दिनमा बार रिपिट हुन्छ होइन। आजको 7 दिन पछाडि आज ट्युसडे हो भनेपछि आजको 7 दिन पछाडि पनि के हुन्छ, ट्युसडे नै आउँछ। अर्को 7 दिन पछाडि पनि ट्युसडे नै आउँछ, अर्को 7 दिन पछाडि ट्युसडे नै आउँछ, अर्को 7 दिन पछाडि ट्युसडे नै आउँछ। ठिक छ त। सो हामीले के ख्याल गर्नु पर्यो भनेपछि जुन 7को मल्टिपल हुन्छ नि त्यसमा के हुन्छ, बार रिपिट भइरहेको हुन्छ। अब 30 चाहियो भने तिमीले के गर्छौ, 28 दिनमा त ट्युसडे नै परिहाल्छ। सो ट्युसडे प्लस 2 गरिदिन्छौ के, अर्थात् आज चाहिँ हाम्रो सरी आजको चाहिँ मन्डे छ होइन त। आज हाम्रो मन्डे छ भनेपछि मन्डेको 30 दिन पछाडि कुन चाहिएको हुन्छ हामीलाई? अब 30 भनेको 28 प्लस 2 हो। हामीलाई के थाहा छ, मन्डेको 28 दिन पछाडि भनेको जुन 7को मल्टिपल हुन्छ त्यसमा के आउँछ, मन्डे नै आएको हुन्छ। जस हामीले के निकाल्नु पर्यो, मन्डे प्लस 2 मात्र निकाल्ने हुन्छ कि यो भनेको त मन्डे नै हो। मन्डेको 7 दिन पछाडि मन्डे नै हो, मन्डे नै हो, 14 दिन पछाडि मन्डे नै हो है।
त्यही भएर ठुलो नम्बर आउँदै गर्दा हामीले अड डेज निकाल्नुपर्छ। सो सजिलो उपाय के हुन्छ अड डेजको लागि भन्दाखेरि चाहिँ 7ले भाग गरिदिने। हजुरलाई के भनेको छ, आजको 30 दिन पछाडि भन्यो भने यो 30को अड डेज निकालिदिनुहोस्। कसरी? 7ले भाग गरिदिने, जुन दिनको निकाल्नु पर्नेछ, 7 4 28 हुन्छ, 2 आउँछ। अब तिमीले 30 दिन पछाडि निकाल्नु पर्दैन कि, के निकाल्नु हुन्छ, आजको 20 दिन भन्नुको अर्थ आजको 2 दिन पछाडि भनेको हो है। ठुलो सङ्ख्याको नम्बरको चाहिँ हजुरले के निकाल्नुपर्छ, अड डेज निकाल्नुपर्छ। जुनसुकै नम्बर होस्, हामीले अड डेज निकाल्ने के गर्ने, 7ले भाग गर्ने, जुन रिमाइन्डर आउँछ that is your odd days. ठिक छ। सो क्वेसन सोद्धाखेरि के सोधेको हुन्छ, if today is Monday, what day will come after, what will be 50 days after today भनेको छ है। आज चाहिँ मन्डे हो। क्वेसन के सोध्यो, आज अर्थात् मन्डेको 50 दिन पछाडि कुन बार आउँछ सोधेको छ। यो 50को अड डेज निकाल्नु पऱ्यो, कसरी निकाल्ने, 7ले भाग गरिदिने, 7 7 त 49 हुन्छ, एक बाँकी रहन्छ। अब 50 लेख्न र यसको अड डेज लेख्न भनेको 1 लेख्ने एउटै हो, मन्डे प्लस 1 भनेको ट्युसडे हो है भन्ने हुन्छ। ठिक छ त? क्लियर? तिमीलाई चाहिँ आज यो बार हो, आजभन्दा 300 दिन पछाडि कुन भनिदियो पनि 500 दिन भने समस्या भएन, भयो त? भएन नि होइन? ल एउटा क्वेसन गर, If it is Friday, what day will come 60 days after tomorrow? Thursday, Wednesday, Tuesday, Monday. If today is Friday, what day will come 60 days after tomorrow? ल निकालौँ त, एबिसी लेखौँ त अप्सनमा, म हेर्छु को को निकालेको छ, को कोले मिलाएको छ सबै कुरा। ल क्वेसन मजाले पढ्नुपर्छ है फेरि। आज के रहेछ, आज टुडे रहेछ फ्राइडे। आज फ्राइडे हो भने चाहिँ क्वेसन के भनेको छ, भोलिको 60 दिन पछाडि भनेको छ, 60 डेज आफ्टर टुमारो भनेको छ। टुडे फ्राइडे हो भने टुमारो के हो, टुमारो हो स्याटरडे। अब हामीलाई चाहिँ भोलिको अर्थात् स्याटरडेको 60 दिन पछाडि निकाल्नु पर्नेछ। स्याटरडेको 60 निकाल्नु के भने 7ले भाग गरिदिने, 60को अड डेज निकालौँ। 7ले भाग गऱ्यो भने 60को अड डेज आउँछ, 7 8 जा 56, 4 आउँछ। अब यो 60को सट्टामा के लेख्न पाइन्छ, स्याटरडे प्लस 60 नलेखेर स्याटरडे प्लस 4 लेख्न पाइन्छ, अर्थात् Sunday, Monday, Tuesday, Wednesday, option B. ठिक छ, सकिन्छ त?
यस्तो त सकिन्छ सर, यतिको त।
सकिन्छ।
ठिक, यस्तै चाहिँ सोध्छ है, म लेभल बढाउँदै जान्छु हल्का हल्का। ओके, अर्को गरौँ त यस्तैमा। If yesterday was Wednesday, what day was 200 days before tomorrow? What day was 200 days before tomorrow? Sunday, Monday, Saturday, Tuesday. Try it, try it ल। सकिन्छ त?
अप्सन भन्नु, अप्सन।
थर्सडे हुन्छ सर, थर्सडे।
थर्सडे हो?
Monday sir.
Monday हो। ल ल, दुईवटा बाँकी रह्यो। अब के के छन्? तिनवटा अप्सन बाँकी रहेछन्। थर्सडे त अप्सनै रहन्छ। ल, धेरै टिप्स निकालेको छ। ल हेर्नु त, if yesterday was Wednesday है, हेर्नु त, यो आज भयो टुडे। अब हिजो के भनेको छ? हिजो वेनसडे थियो अरे भनेपछि आज थर्सडे रहेछ। भोलि के हुन्छ? भोलि फ्राइडे हुन्छ। हामीलाई क्वेसन केबाट छ? भोलिबाट छ, टुमारोबाट छ होइन त। हिजो बुधबार थियो भने आज बिहिबार हो, भोलि ओभियसली शुक्रबार नै हुन्छ। त्यहाँसम्म त क्लियर छ होइन? अब क्वेसनले के भनेको छ? What day was 200 days before tomorrow, अर्थात् फ्राइडे भन्दा, भोलि त फ्राइडे हो, भन्दा 200 दिन अगाडि कुन बार थियो सोधेको छ। अब 200को लागि के गर्ने? घटाउनु त सकिँदैन, अड डेज निकाल्नु पऱ्यो। सो तिमीहरूले सातले यसो अड डेज निकाल्यौ भने है, यताउता गर्दा रिमाइन्डर तिमीहरूको 4 आउनुपर्छ है, किनभने 50मा एक रिमाइन्डर आउँछ, एक अड डेज आउँछ, 100को 2 आउँछ, ओभियसली 200को 4 नै आउनुपर्छ है। सो यसरी भाग गरिदिने, जुन रिमाइन्डर आउँछ that is odd day. So 200को सट्टामा हामीले लेख्न पाइयो फ्राइडे माइनस 4 लेख्न पाइयो। अब फ्राइडेमा 4 घटाइयो भने 1 घटाउँदा थर्सडे, 2 घटाउँदा वेनसडे, 3 घटाउँदा ट्युसडे, एन्ड then 4 घटाउँदा आउँछ मन्डे, अर्थात् अप्सन बी। ठिक छ? के गाह्रो भयो यो? 81 लेभल धेरै बढ्यो क्या, भन्नुहोस् त।
सर, एकचोटि अलिक बुझाइदिनु।
कुन चाहिँ बुझेन? घटाएको?
होइन सर, यो बिफोर र आफ्टरमा झुकिएको सबै।
हजुर सर।
बिफोर त ख्याल गर्नु पर्यो। बिफोर भनेको चाहिँ अगाडि, बिफोर भन्यो भने माइनस गर्नु पर्यो, आफ्टर भन्यो भने पछाडि। ठिक छ? अब दिन तिमीहरूले थाहा नै पाइहाल्छ। यहाँ त्यस्तो धेरै टुमारो र यस्टरडेमा घुमाएको छैन है, यसपछि क्वेसनमा मजाले घुमाउँछ अब है। यति चाहिँ थाहा पाउनु पर्यो है त। ठिक छ? क्वेसनले के भनेको छ? If yesterday was Wednesday, हिजो चाहिँ के रहेछ? बुधबार। हिजो बुधबार भएपछि आज बिहिबार हुन्छ हो, अनि भोलि हुन्छ शुक्रबार, फ्राइडे। अनि क्वेसन के सोधेछ? What day was 200 days before tomorrow, भोलिको 200 दिन अगाडि कुन बार थियो अरे के? भनेपछि भोलि फ्राइडे हो, फ्राइडे भन्दा 200 दिन घटाउनु पऱ्यो अगाडि भनेपछि, बिफोर भनेपछि माइनस, आफ्टर भनेपछि प्लस गर्नु पऱ्यो है त। अब यही वाला कन्सेप्टमा अब बल्ल हामी सिक्छौँ। यो चाहिँ तिमीलाई डाइरेक्टली यति सजिलै सोधिन्छ, जस्ट अटोमेटिकली भयो। अब अर्को टाइपमा, टाइप टूमा हजुरलाई सोध्यो भने है, यो डेज बिफोर अनि आफ्टरवाला कन्सेप्ट धेरै जान्नुपर्छ। यस्तो धेरै जसो हामीलाई सोध्ने चाहिँ यसबाट सोधिरहेको हुन्छ है। अब यसमा ख्याल गर्नुपर्ने कुरा है, यहाँ लेखिहाल्नुहोस् है। यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ जहिले पनि बिफोर आइदियो भने, अब यो झुकिनु अगाडि भयो, बिफोर भनेको चाहिँ अगाडि भनेको, त्यही भएर you have to use minus. हेर्नुहोस् है, आफ्टर आयो भने पछाडि भनेको you have to use plus. अनि टुडे, टुमारो, यस्टरडे के भनेको हुन्छ क्वेसनमा ख्याल गर्नुहोस्। टुडे भन्नु भने जहिले पनि आजलाई एक्सले मान्ने है। अब गर्ने क्वेसनमा टुमारोलाई चाहिँ मान्नु पर्यो, आजमा एक जोड्नु पऱ्यो होइन, भोलि भनेको त। यस्टरडे भन्ने कतिको आएको छ भने एक्स माइनस वान गर्नुपर्छ लेट गर्दाखेरि सुरुमै। ठिक छ। अब हजुरलाई यसैमा आधारित अब क्वेसन कस्तो सोध्छ भन्दाखेरि चाहिँ if 2 days before tomorrow, today was Sunday, what day will be 2 days after yesterday भन्दैन होइन। ल, म तिमीलाई सुरुमा यत्रो गाह्रो गरेको मैले what day is today भन्दैन। ल, सुरुमा यहीँबाट सुरु गरौँ है त। If 2 days before today was Sunday, what day is today भनिदियो है। सो पहिले के ख्याल गर्ने, यही मेथडबाटै गर्ने है। अहिले यो सिम्पल हुँदाखेरि चाहिँ तिमीहरूले गर्न सजिलो छ भन्ने हुन्छ, तर मेथड वाइज गरेर पछि चाहिँ यहाँ चाहिँ दुईको सट्टामा चार पाँच आउनु थाल्छ, अनि कन्फ्युजिङ भइन्छ है। सो के ख्याल गर्नु पऱ्यो भने चाहिँ फर्स्ट लाइन पढ्नु पऱ्यो, फर्स्ट स्टेटमेन्ट, क्वेसन सुरुमै नपढ्नु। हामीले के गर्नु पऱ्यो? 2 डेज बिफोर टुडे। यहाँ चाहिँ के छ? टुडे छ कि टुमारो छ कि यस्टरडे छ हेर्नु पऱ्यो। के छ यो क्वेसनमा? If 2 days before today भनेको छ, सो आज भन्ने कुरा छ है। टुडेको लागि हामीले के गर्छौँ? लेट टुडे बी एक्स मान्छौँ। अनि बिफोर छ, त्यही भएर हामीले के गर्छौँ? के गर्छौँ? माइनस गर्छौँ। कति? 2 डेज छ, 2 गर्छौँ। अब वाज हुनसक्छ, is हुनसक्छ, will be हुनसक्छ, यो सबै भनेको इक्वल्स नै हो सन्डे है। म्याथमेटिकल्ली जुन स्टेटमेन्ट छ, जुन लाइन छ, त्यसलाई चाहिँ मैले यसरी राखिदिएँ, आजको 2 दिन अगाडि सन्डे थियो अरे। अब एक्स इक्वल चाहिँ हामीलाई के थाहा छ? सन्डे प्लस 2, यो माइनस प्लस हुन्छ, प्लस 2 अर्थात् मन्डे ट्युसडे आउने भयो होइन त। आज कुनमा रहेछ? टुडे is Tuesday, ठिक छ। सो फर्स्टको लाइन चाहिँ पढ्नु पऱ्यो, त्यसमा टुडे छ कि टुमारो छ कि यस्टरडे छ हेर्ने, बिफोर छ कि आफ्टर छ हेर्ने, अनि सल्भ गर्ने है त। अब हेरौँ त्यहाँ क्वेसनमा लेभल बनाउँदै जान्छु है म। यो खाले चाहिँ मजाले कन्फ्युजिङ सोधिरहेको हुन्छ। If 3 days before tomorrow was Saturday, what day is today? Option A मा रहेको छ Monday, Tuesday, Wednesday, Thursday. है त। If 3 days before tomorrow, यो फर्स्ट लाइन पढ्नु पर्यो, सिधै क्वेसन जानु भएन। अनि फर्स्ट लाइनमा चाहिँ टुडे छ कि टुमारो छ कि यसो पहिला त्यो हेर्नु पर्यो। टुमारो भन्ने बित्तिकै आजलाई एक्स मान्ने हो भने टुमारो के हुन्छ? एक्स प्लस 1 हुन्छ। यो चाहिँ टुमारो हो। एक्स भनेको आज, यसमा एक जोड्यो भने टुमारो हुन्छ। अनि नेक्स्ट के छ? बिफोर छ भनेपछि माइनस गर्नु पर्यो। कति दिन? यही दिएको छ 3 दिन भनेर। सो भोलिको 3 दिन अगाडि वाज भनेको छ, इक्वल्स टु स्याटरडे गर्नु पर्यो। यति गर्नु सकिन्छ त? यति गऱ्यो भने आन्सर आइहाल्यो। क्लियर भन्नु त? यति भनेको चाहिँ एक्स प्लस 1 भनेको टुमारो भइहाल्यो, यो भनेको बिफोर भइदियो, यो हो त होइन। 3 दिन 3 दिन भनेको क्वेसनमा दिएको छ। सो एक्स प्लस 1 र माइनस 3 गऱ्यो भने चाहिँ माइनस 2 आउँछ, is equals to Saturday हुन्छ। X equals to Saturday plus 2 गरौँ, that means Sunday Monday आउँदो रहेछ। यही हो त हाम्रो answer. What day is today भनेको छ होइन त? अप्सन कुन निकालेको छ तिमीहरूले? ए कसै कसैले त सी पनि निकालेको छ क्या? एन्सर रहेछ
सर एकचोटि अझ।
मन्डे है त। फेरि भनिदिनु पर्यो
सर।
ल हेर है त। सो
फर्मुला युज गर्दा सजिलो हुँदो रहेछ सर।
के भएछ?
फर्मुलाबाट चाहिँ आउँदो रहेछ कि यो उहरूभन्दा नि।
त्यस्तो दिमागबाट गर्न थाल्यो भने एक दुईवटा क्वेसन त मिल्छ नजिकै क्या होइन, तर अझ यहाँ प्लस माइनस प्लस माइनस धेरै आउँछ है क्वेसनहरूमा, त्यो गाह्रो हुन्छ। फर्मुला वाइज एकदम सिम्पल बनाउँदै जाने के के ल्याएको छ है। सो पहिला यो यति लाइन पढ्नु पऱ्यो, यहाँ त्यहाँ हुन्छ first line, if this was this भनेर है। हामीलाई के दिएको छ? 3 डेज बिफोर टुमारो छ। टुमारो भन्ने बित्तिकै एक्स प्लस 1, बिफोर भनेको माइनस हो, यो 3 छ है। सो के गर्नु पऱ्यो? सुरुमा कुन चाहिँ दिन हो त्यसलाई अगाडि राख्नु पऱ्यो, भनेपछि टुमारो चाहिँ एक्स प्लस 1 मान्नु पऱ्यो। आजलाई एक्स बनाएको छ भने भोलि भनेको एक्स त्यसमा एक जोड्ने हो, यो टुमारो भइहाल्यो। बिफोर आएछ माइनस 3 वाज इक्वल्स टु Saturday गरिन्छ, ठिक छ। अब एक्स माइनस 3 यो भनेको के हो? एक्स माइनस 2 हो, स्याटरडे हुन्छ। एक्स भेल्यु आउँछ स्याटरडे प्लस 2 अर्थात् मन्डे। एक्स भनेको आज, आजको दिन। ठिक छ? अहिले पनि बुझे जस्तो भयो होला, गर्दै जाउँ है। तिम्रो झुक्किया छ, तिमीहरूले बुझिसकेका छैनौ अहिले नाटक। ल, if 4 days after day after tomorrow was Friday. Tomorrow was होइन, will be हुनु पर्यो है। अन्त tomorrow will be Friday. What day is today? त्यसो भने आज कुन बार हो त? अप्सन एमा रहेको छ स्याटरडे, सन्डे, फ्राइडे, मन्डे। ल अप्सन कुन ल भनिहाल्नु भनिहाल्नु फास्ट। 30 सेकेन्ड हुन्छ है अप्सन गाइडमा, थाहा छ नि होइन? You got 30 second time. Question मजाले पढ्ने, कुनै बेला के हुन्छ हजुरलाई थाहा भए जसरी थाहा नभएको क्वेसन सोधिन्छ, हतार गरेर झ्यापचुप एन्सर लगाइन्छ होइन, एन्सर नमिल्न सक्छ। अनि मैले सल्भ गरेपछि ए थुक्क भन्ने हुन्छ होइन। रेकर्डिङ त गरेको छु मैले है। ल हेरौँ है त। सो फर्स्ट लाइन पढ्नु पर्यो, will be Friday चाहिँ प्लस यतापट्टि फ्राइडे भन्ने त कन्फर्म भइहाल्यो होइन। यहाँ हेरौँ है त के छ, यति हेर्दा चाहिँ टुमारो भन्ने कन्टेक्स्ट छ। टुमारोलाई आजलाई के गर्ने हामीले, लेट आज बी एक्स भने चाहिँ आजलाई एक्स मान्ने हो। त्यो हुने बित्तिकै टुमारो नै के हुन्छ, एक्स प्लस वान हुन्छ। यहाँसम्म ठिक छ। भोलि भनेको एक्स प्लस वान हो, आज एक्स भोलि एक्स प्लस वान, ठिक छ है। अब डे आफ्टर भनेको छ, आफ्टर भनेको प्लस डे भनेको केही भनेको छैन नि त, वान डे टु डे यता त केही भनेको छैन। यो के हो, वान डे हो। किन यो चाहिँ सिङ्गुलर भए भएर नै डे छ होइन, 2 3 4 हुन्थ्यो भने डेज हुन्थ्यो। सो डे आफ्टर भन्नुको अर्थ एक दिन पछाडि भन्नु खोजेको हो है, वान डे भन्दैन, जस्ट के भन्छ डे आफ्टर मात्र भन्छ। सो के छ यति भनेको चाहिँ टुमारो एक्स प्लस वान भइदियो प्लस वान, फेरि के छ आफ्टर 4 डेज भनेपछि 4 दिन हुन्छ। वाज will be Friday होइन, will be Friday. बुझ्नुभयो यो क्वेसन कसरी आयो? यति भनेको टुमारो, डे आफ्टर भनेको छ प्लस वान, अनि प्लस फोर गर्नु पऱ्यो, 4 दिन होइन, आफ्टर फोर भनेको छ। सो बिफोर छ आफ्टर चाहिँ ख्याल गर्नु पऱ्यो। अब एक्स प्लस सबै प्लस बराबर 6 equals to Friday, x equals to Friday minus 6 गर्दा कुन आउँछ? स्याटरडे आउला अप्सन ए। ए आयो त, सबैको बिबी आइरहेछ।
एकछिन फेरि बुझाउनु त सर, हामीले 5 डेज निकालेर जोडे हामी।
तिमीहरूले के गर्यो भन्दाखेरि यो डे आफ्टरलाई छोड्यौ कि। ल फर इक्जाम्पल मैले यहाँ वान राखिदिएको भए लेख्थ्यो तिमीहरूले है, के भनेको छ भोलिको डे आफ्टर भन्ने छ नि, यसलाई तिमीहरूले बिर्स्यौ। डे आफ्टर भन्नुको अर्थ के हो, एक दिन पछाडि भने हो। यही क्वेसनमा मैले 4 days after 1 day after tomorrow भएको क्या तिमीहरूले भोलि प्लस एक प्लस चार गर्थ्यौ, यहाँ वान भनेको छैन कि त्यो हुँदाखेरि यो केही जस्तो मान्यो। के रहेछ डे आफ्टर भन्नु भने केही बनाउँदैन, वान सान केही बनाउँदैन। डे भनेपछि के हो, सिङ्गुलर हो है, त्यो वान डेलाई वान नभने डे मात्र लगाएको हुन्छ। त्यही भएर भोलिको 4 दिन पछाडिको पनि एक दिन पछाडि भन्नु खोजेको हो क्या, यो चाहिँ भोलिको एक दिन पछाडिको 4 दिन पछाडि भन्नु खोजेको। ओभरअल आजबाट कति जोड्नु पऱ्यो हामीले, 6 दिन जोड्नु पर्ने भयो। ठिक छ त? बुझे जस्तो भएको छ होला, बुझिसकेको छैन है तिमीहरूले। ल म लेभल बढाउँदै जान्छु है त। यहीँ ल्याएको छु कि मैले सायद एउटा क्वेसन ल्याएको हुन्छ है त। If 3 days before Day after tomorrow was Wednesday, what day will be 2 days yesterday? लगाएर आयो विषय। Try this. If 3 days before, one day after tomorrow was Wednesday, what day will be 2 days after yesterday? Try it, try it. सुतेर बस्ने होइन है, उठेरै चटक्क कपी कलम लिएर होइन। अधिकांश त फेरि त्यही बेला हुन्छन्, खाना खाएर बस्या होला, ए खाना खाने बाँकी छ होला होइन। टक्क बेडमा टक्क खुट्टा राखेर सुतेर मजाले मुभी हेरे जस्तो भइरहेको होला। त्यो हुनु भएन, अलिक एक्टिभ हुनु पऱ्यो, दिमागमा प्रेसर राख्नु पऱ्यो है त। ओके ल, If 3 days before one day after tomorrow was Wednesday, हामी यहाँ जानु पऱ्यो। वेनसडे वाज वेनसडे भनेर यतापट्टि वेनसडे भन्ने त फिक्स भयो, तर के हो त इक्वेसन निकाल्नु पऱ्यो हामीले होइन। सो फर्स्टमा के छ, टुमारो भन्ने छ। टुमारो भनेको जहिले पनि के हो, एक्स प्लस वान हो। अनि वान डे आफ्टर भनेको छ, फेरि प्लस वान भयो। अब बिफोर भनेको छ माइनस, कति माइनस, 3 दिन। यति गर्न सकिन्छ त? अब यही गर्न गाह्रो भयो। X plus two minus three equals to Wednesday गर्नु पर्यो, X minus one equals to Wednesday गर्नु पर्यो। अर्थात् आज भनेको चाहिँ थर्सडे है तर क्वेसनमा आज बनाएको छैन, क्वेसनमा सोधेको छ what day will be 2 days after yesterday भनेको छ। अर्थात् अब यहाँ जानु पर्यो, यस्टरडे भनेको के हो, आजमा एक घटाउनु पर्यो। अनि फेरि के छ, आफ्टर भनेको छ प्लस कति, 2 दिन। यो भनेको के हो सोधेको छ। एक्स भनेको त थर्सडे भने आयो। अब थर्सडेमा हजुरले माइनस वान प्लस टू भनेको प्लस वान आउँछ। अर्थात् हामीलाई सोधेको चाहिँ केही छ, फ्राइडे सोधेको रहेछ। ठिक छ त। आज थर्सडे हो भने हिजो भनेको चाहिँ वेनसडे नै भयो, वेनसडेको 2 दिन पछाडि, एक दिनमा थर्सडे, 2 दिन पछाडि फ्राइडे आउँछ। बुझ्यो त अलिअलि?
सर, यो लास्ट वाला एकचोटि बुझाइनु न, what day will be 2 days.
आज निकाल्न सक्यो थर्सडे भन्ने?
Yes sir.
Okay, त्यो सक्यो भने त ओबियस सिम्पल छ त। अब तिमीलाई चाहिँ के सोध्यो भन्दाखेरि चाहिँ what day will be 2 days after yesterday छ। यस्टरडे भनेको चाहिँ आजमा एक घटाउने हो, यो यस्टरडे भयो, आफ्टर प्लस 2 डेज, यो कुन बार हुन्छ सोधेको छ क्या। अहिले चाहिँ अहिले सिस्टममा चाहिँ हिजोको 2 दिनपछि 3 दिनपछि यो बार हुन्छ भने दिन्थ्यो, अहिले सोधेको मात्रै हो। तिमीलाई के छ, एक्सको भ्यालु यहाँ थाहा छ, एक्स भनेको थर्सडे हो, घर भ्यालु राखिदेऊ। Thursday minus one plus two भनेको प्लस वान हो, that means Friday. ठिक छ।
Yes sir.
अर्को ट्राई गरौँ कि यही बुझिराखौँ?
अर्को ट्राई गरौँ सर।
यो खाले चाहिँ सोध्ने है बढी, तिमीहरूलाई गाइडमा सोधिराख्ने प्रश्न चाहिँ यो खालेको
हजुर सर।
है त।
कतिवटा क्वेसन आउँछ सर लगभग यो टपिकबाट?
डेज एन्ड क्यालेन्डरबाट एक या दुई नम्बर सोधिरहेको हुन्छ। क्या आइक्यूमा चाहिँ, जस्तो यो क्याडको आइक्यूमा चाहिँ जिकेमा जस्तो यो टपिकबाट यो नै यति नै नम्बरको फिक्स भन्ने हुँदैन है, किनभने क्याड यो आइक्यू चाहिँ क्याडको नेपाली च्यानल लिने हो। अनि कुनै बेला यसैको चारवटा क्वेसन सोधिए पनि हामी चाहिँ होइन किन सोध्यो भन्न पाइँदैन, यसबाट क्वेसनै आएन भने पनि हामी चाहिँ रिसाएर बस्नु पाइँदैन है। If 5 days before day after tomorrow was Monday, what day will be? Will be 2 days after yesterday.
ल, if 5 days before day after tomorrow was Monday, what day will be 3 days after yesterday? आयो आन्सर? फास्ट फास्ट फास्ट, ल फटाफट। ल हेरौँ है त। If 5 days before day after tomorrow was Monday, गर्दैछु होइन, निकालिसक्यो?
भयो सर।
कसैको शनिबार आएको छ, कसैको वेडनेसडे आएको छ। हेरौँ त्यो आन्सर के निकाले।
सटरडे आउँछ सर।
ल हेरौँ नि त। If 5 days before day after tomorrow was Monday, was Monday, उतापट्टि मन्डे भने त फिक्स भयो। अब पहिला यहाँ हेरौँ है त। टुमारो भनेको छ, अर्थात् एक्स प्लस वान गर्नै पर्यो होइन। आफ्टर भनेको छ, प्लस गर्नु पर्यो। डे मात्र भनेको भएर एक जोड्नु पर्यो। बिफोर भनेको छ, माइनस गर्नु पर्यो। कति दिन? 5 दिन। वाज मन्डे। यहाँसम्म ठिक छ कि अब यो पनि निकाल्न गाह्रो हुन्छ? गाह्रो हुनु भएन है। अर +2 माइनस 5 भनेको एक्स माइनस 3 आउँछ, is equals to Monday हुन्छ। अर एक्स इक्वल्स टु मन्डेमा 3 जोड्दा के आउँछ? ट्युसडे भनेको चाहिँ थर्सडे, आज रहेछ बिहिबार, ठिक छ त? यदि आज बिहिबार हो भने what day will be 3 days after yesterday भनेको छ है। हामीलाई के थाहा छ? क्वेसनले सोधेको चाहिँ यति हो है। यस्टरडे भनेको एक्स माइनस 1 यस्टरडे भयो, प्लस 3, यो भनेर चाहिँ कुनमा पर्छ? एक्स भनेको बिहिबार हो, अर्थात् थर्सडे हामीले निकालिसक्यौँ होइन। यतापट्टि थर्सडे माइनस 1 र प्लस 3 भनेको प्लस 2 हो। That means Thursday plus 2 अर्थात् स्याटरडे आयो, ठिक छ? ओके, ल यतिसम्म जाने हो भने पनि होइन, आजको दिन तिमीहरूको सार्थक रह्यो। योभन्दा बढी चाहिँ म तिमीलाई लोड दिन्न। जाँदा जाँदै अब आज डे 1 फ्री ट्रायल क्लास भयो है। भोलि पनि तिमीहरूको चाहिँ अब लिङ्क आउनेछ। If in case कतिजना चाहिँ सायद यो क्लास युट्युबमा पनि हेर्नुहुन्छ होला होइन, म भिडियो हालिदिन्छु, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ रेकर्डिङ चाहिँ यो ट्रायल क्लासको है त।
सर।
अनि
त्यो टेलिग्राममा चाहिँ जोइनै भएन कि किन हो?
ओके, ल म हेरिदिन्छु है त। र जाँदा आजको यस फ्री ट्रायल क्लासलाई चाहिँ स्पोन्सर गरेको छ जीके स्पेसल यो बुकले।
हस् सर।
जति पनि अफिसर क्याडेट क्यान्डिडेट हुनुहुन्छ है, यो अफिसर क्याडेटको बुक चाहिँ जिकेको लागि होइन, मैले योपालि आइक्यूको लागि लेख्नु भएको छैन। मैले अब 7-8 वर्ष यो फेज यो क्षेत्रमा चाहिँ पढाउन लागेको भयो। त्यसमा पढाउँदै गर्दा आफूले बनाएको नोटलाई चाहिँ होइन, ठ्याक्कै क्याडेटलाई नै मिल्ने हिसाबले सरल भाषामा लेखेको बुक छ। मेक स्योर तिमीहरूसँग चाहिँ यो बुक होस् है। यति भन्दै आजको क्लासमा एन्ड गर्न चाहन्छु। Bye, see you tomorrow है। भोलि यही समयमा भेटौँला।